अहिले मङ्सिर 7 गते हामीले 4 महिना अगाडि कार्यक्रम घोषणा गरेको, मङ्सिर 7 गते अराजकता विरुद्ध जनजागरण कार्यक्रम अरे। म केपी ओलीलाई के भन्छु भने मङ्सिर 7 गते नै Durga Prasai versus KP Oli, KP Oli, Durga Prasai versus UML, Durga Prasai versus प्रधानमन्त्री। कुरा बुझ्नुभयो? दुर्गा प्रसाई टेर्दैन। मेरा कुरा ठाडा हुन्छन् के तपाईँको पुरै के हुन्छ नि काँडो जस्तो, तपाईँलाई नघोची उठ्नु हुँदैन। कमसेकम मान्छे चिन्नुहोस्, मान्छेको भावना बुझ्नुहोस्, कमसेकम तपाईँहरू गुहु र गोबर त छुट्याउनुहोस् यार नेपाली दाजुभाइहरू। म चाहिँ खरो भाषामा भन्छु है, म पागलै हुँ, सही हो। एलन मस्क पनि पागल हो, आइन्स्टाइन पनि पागल हुन्, थोमस एडिसन पनि पागल हुन्। कुरा बुझ्नुभयो के? भगवान गौतम बुद्ध पनि पागलै थिए र त दरबार छोडेर हिँडे त। म पनि पागलै हुँ, त्यही भएर त घर जग्गा जीवन मेरो सिस्टम चाहिँ सबै छोडेर हिँड्यो। कहिलेसम्म मारवाडीको गुलाम गर्नुहुन्छ, कहिलेसम्म गर्नुहुन्छ भन्नुहोस् त? अब अलिक दिनमा के हुँदैछ तपाईँहरूको घर जग्गा जमिन तपाईँलाई थाहा छ? अहिले एनपिए गएको छ नि ब्याङ्कमा, अहिले त उहिले गइसक्थ्यो, मेरो अभियानले जोगाएको छ, मेरो जो अभियानले। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो अभियान र मेरो अभियान प्याक भयो र मेरो अभियानले हार्यो भने नि सारा नेपाल र नेपालीले हार्छन्, सारा नेपालीहरूले हार्छन्। बुझ्नुभयो? मैले कतिपल्ट भने नाना पाटेकरले भन्छ नि, सुबह उठो भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का आत्मा मर चुका है, तुम्हारा अंदर का इंसान मर चुका है, तुम जिउँदो लास हो भनेर भन्छ। तपाईँहरू नेपालीहरू सबै जिउँदो लास हो।